हेलो साथीहरू, नमस्ते, झोरले धेरै धेरै स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। साथीहरू, आज चाहिँ म चाहिँ यहाँ नानीको डान्स क्लास स्कुलमा छु, डान्स क्लासमा। अनि नानीलाई चाहिँ कुरेर बसेको थिएँ मैले चाहिँ। अहिले चाहिँ नानीको चाहिँ छुट्टी भएर नानी चाहिँ मसँगै आएको छन्। यहाँ छुट्टी भएर पसिना र धसिना भएर नानी चाहिँ कस्तो लागिरहेछ नानी डान्स क्लास?
एकदम राम्रो।
राम्रो लागिरहेछ?
फर्स्ट सिलेक्ट भएको।
कहिले?
काठमाडौँ सिलेक्ट भएको, काठमाडौँ जाँदा दिदीहरूले भन्नुभयो है। फर्स्ट भएको।
हो।
सिलेक्ट भएको।
अहिले चाहिँ यहाँ टिचरहरू चाहिँ फर्स्ट सिलेक्ट भएको अरे?
सिलेक्ट भएको, फर्स्ट भएर आएको।
अहिले चाहिँ यहाँ हाम्रो चाहिँ यहाँबाट डान्स क्लासबाट टिचरहरू चाहिँ काठमाडौँ लानुभएछ क्या। काठमाडौँबाट सिलेक्ट भयो भने अनि बाहिरतिर डान्स गर्नको लागि चाहिँ बाहिरतिर लाने भनेर चाहिँ अहिले हुनुहुन्न यहाँ चाहिँ टिचरहरू चाहिँ। मेन सिकाउने टिचर चाहिँ अरूलाई वर्षा के अरे पूजा टिचर र अर्को सर के गरे के सर भन्नुहुन्थ्यो कि दुईजना चाहिँ, दुईजनाले सिकाउनुहुन्थ्यो, दुईजना चाहिँ हुनुहुन्न। अहिले चाहिँ काठमाडौँ जानुभएको छ, स्टुडेन्टहरू लिएर जानुभएको छ, थुप्रैजना डान्स स्टुडेन्टहरू। अनि उहाँ चाहिँ सिलेक्ट भइसक्नु भयो अरे, फर्स्टमा सिलेक्ट हुनुभयो अरे। अब चाहिँ बाहिर जानको तयारी हुँदै प्रोसेस चल्दै होला सायद। हामी चाहिँ कुरा हुन पाएको छैन। नानीको क्लासमा अस्ति 20 गते जानुभएको, उहाँहरू चाहिँ 20 गतेबाट यता चाहिँ आउनुभएको छैन। उहाँहरू चाहिँ अब कहिले सकेर उहाँको अब डान्सहरू कहिले सकेर आउनुहुन्छ थाहा छैन त्यो चाहिँ। अनि यहाँ चाहिँ नानीहरूको चाहिँ डान्स क्लास चलिराखेको छ। अरूहरूले, अरू सरहरूले, म्याडमहरूले गराउनु भएको छ डान्स क्लास चाहिँ चलिराखेको छ। दिदीले सिकाउनु भएको छ?
वर्षा दिदी आउनु।
डान्स चाहिँ रोकिएको छैन, चलिरहेको छ नानीहरूलाई चाहिँ। अनि नयाँ नयाँ डान्स पनि सिकाउनु भएको छ है। नयाँ नयाँ डान्स इन्जोय गरिरहेको छ नानीले चाहिँ। इन्जोय भन्दा पनि आफूले कस्तो कस्तो स्टेप गरेको छ त्यो चाहिँ नानीले चाहिँ एकदम सिकेको छ क्या राम्रोसँग। नयाँ नयाँ गीतहरूमा चाहिँ राम्रोसँग उसले चाहिँ एकदम मन लगाएर सिकेको छ। अनि हामी चाहिँ अब चाहिँ नानीको छुट्टी भइसक्यो, हामी चाहिँ अब कहाँ जानेछौँ हामी पहिला? हामी चाहिँ फुपूको घर जाँदैछौँ।
अनि त्यसपछि
आमाजीको घर, तारा निनीको घर नि, नानीको निनीको घर, मेरो चाहिँ अमाजीको घर जाँदैछौँ हामी चाहिँ। अब गएर त्यहाँ चाहिँ आँप छोड्न जानु छ क्या हाम्रो भने। अहिले आँप पाकेर अनि आँप झरेको थियो। आज चाहिँ पानी परेको थियो नि त, एकदम हावा हुरीला थियो। अनि त्यसपछिबाट पानी परेको थियो, हावाले झारेको आँपहरू थियो कि। अनि गाउँमा चाहिँ सबैलाई बाँडेर सकिसक्यो। अनि त्यसपछि अरूलाई नि त दिन पऱ्यो नि त। अनि चेलीबेटीलाई नि दिएको थिएनौँ हामीले चाहिँ। अब दिदीहरूलाई, दिदीलाई यहाँ चाहिँ सबसे टाढा हुनुहुन्छ नि त, सबसे भन्दा नि अरू दिदी पनि टाढा त हुनुहुन्छ, तर अरू दिदीलाई, एउटा दिदीलाई चाहिँ, कान्छी दिदीलाई चाहिँ अब लाने मान्छे हुनुहुन्न है, टाढा पनि हुनुहुन्छ पश्चिमतिर। अनि यता चाहिँ म चाहिँ नानीको डान्स क्लासतिर आउँदै थिएँ, त्यहाँ चाहिँ पस्न पाइपरेको भएर के मैले लैदिन्छु भनेर लिएर आएको छु कि, आँप लिएर आएको छु। अनि आँप चाहिँ अब छोड्न जाने हो। आँपमा चाहिँ अहिले चाहिँ धेरै किरा लागेर नानी, यो समात त, धेरै किरा लागेर के, अनि आँप चाहिँ राम्रो पनि भएन के, कोही राम्रो कोही नराम्रो, धेरै किरा लागेको के। अनि त्यही भएर आँप चाहिँ अब जति छ बाँडेर खानु पऱ्यो नि त घरमा भएको चिजहरू। तपाईँलाई देखाउँछु क्या मैले आँप चाहिँ यहाँ यति लिएर आएको छु क्या मैले, मान्छेको लागि आँप लिएर आएको छु यति चाहिँ। यो आँप चाहिँ छोड्न जाने हो, घरको आँप यो चाहिँ यस्तो महँगो बास्ना आएको छ कि, महँगो बास्ना आयो। यो छोड्न गएर अनि आउने हो, छोडेर आउने हो। त्यसपछि फेरि हामी बजार पस्नु छ, होइन नु? बजार पस्नु छ। ल समात।
मैले नत्र भए आज बुके बेच्न भनेको।
मास्क लाउने होइन?
मैले नत्र भए आज बुके बेच्ने भनेको डान्स क्लासले गर्दा।
बुके गरे, मेरो नानीलाई चाहिँ बुके गराउन नि यस्तो मनपर्छ नि। अनि बुके पनि गराउने गरेँ, अनि नाच्ने पनि गरेँ, सबै चिजमा के, सबै चिज गराउन खोज्ने कि नानीलाई चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नानीलाई चाहिँ जता पनि हात हाल्न मन लाग्ने के। म चाहिँ अब जानको लागि तयारी गर्दैछु साथीहरू। यहाँ चाहिँ मलाई चाहिँ जानलाई हामीलाई चाहिँ यहाँ चाहिँ 25 मिनट जति लाग्छ क्या यहाँबाट घर जानलाई। म चाहिँ अब निस्किन लाग्दैछु। म चाहिँ अब दिदीको घर गएर तपाईँहरूलाई चाहिँ, दिदीको घरमा गएर तपाईँहरूलाई चाहिँ भिडियो गराएर देखाउँछु। हामी चाहिँ दिदीहरूको घर आइपुग्यौँ। यहाँ चाहिँ दिदीको घर आइपुगेँ म चाहिँ। यो चाहिँ दिदीको घर हो, अमाजुको घर। यता चाहिँ फुलहरू।
लगाउनु भयो रहेछ। र यहाँ चाहिँ हामी आइपुग्यौँ। आउज
आइए आइए आइए।
हम आए है भन्ने, हामी चाहिँ यहाँ आइयो।
आइए।
हामी त आयौँ नि।
रमाउला।
दाइ नमस्कार।
मर्निङ।
खै त आशीर्वाद पनि दिनु भएन है। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, अमाजु दाई हुनुहुन्छ।
डरले डरले। ए नगर त, यस्तो नगर।
हेलो भनिदिनु,
कस्तो। Hello hello हेलो।
hello भन्नु। यहाँ चाहिँ आमा दिदीको घर आइपुग्यौँ हामी चाहिँ। दाइ त्यो हजुरलाई कोसेली पुसालाई दुईवटा हातले देऊ त हाम्रो घरको भनेर।
धन्यवाद। मनिष। मनिष।
के गरे नानी?
म्याङ्गो।
हाम्रो घरको के हो? नानी लजाएको गरे,
Thank you, thank you, thank you.
खै त निनी।
नानी लजाएको।
कोसेली फोर।
अरे बनाएको जस्तो रातो रातो छ नि अन्त दाइ।
हजुर।
यहाँ हेर्नु न, पुरै रातो रातो हो नि त।
दामीले।
उस के गरे, के भन्छ, मेकअप गर्दै ल्याएको जस्तो के।
हो, लिपस्टिक लगाइदिएको। गुड। दामीले। दामीले thank you.
धन्यवाद, welcome भन्ने जस्तो
Welcome.
रमाइलो देखिँदो रहेछ यहाँबाट त। अन्त
निनी खै त?
माथि बोलाउ त नि नि भन त।
माथि जानुभएछ, माथि जानुभयो।
के?
म हेलमेट खोल्छु न, समात ल, म जान्छु। दिदी चाहिँ सबसे माथि। दिदीको काम चलिरहेछ। दिदी काम चलिरहेछ। यहाँ चाहिँ हाम्रो दिदीले यस्तो काम गर्नुभयो रहेछ। शीतलमा त यस्तो काम गर्नुहुन्छ नि त। गर्छु।
लाइभ हो अझै।
लाइभ होइन हौ, लाइभ होइन, युट्युबमा भिडियो। यहाँ चाहिँ दिदीले यस्तो लगाउनु भएको छ, प्रगति गर्नुभयो हाम्रो दिदीले चाहिँ। यति मेहनती दिदी, खेतभरि पनि पुरा गार्डनभरि पनि। अझ तपाईँहरूलाई मैले उता देखाउन लान्छु अहिले। ए माथि लान्छु मैले पहिला देखाउनु।
चप्पल उयो चप्पल
ल ठिक छ, फोहोरो छ र
माथि फोहोर होला।
माथि पनि पुरै लगाउनु भएको छ, तल माथि। तर आज शीतल भएछ नि त दिदी।
शीतल भएर चामतिर लाग पसिना आएर छुट्दै मोटाउनु लाग्यो तिमीलाई।
अँ के उम्को छ के, कति गर्मी भयो मलाई नि आउँदा आउँदा। यहाँ चाहिँ पानी आउन लाग्छ फेरि। यहाँ चाहिँ बटाई पाल्नु भएछ। यता चाहिँ यहाँभित्र चाहिँ बटाई छ। कति सानो सानो हुँदो रहेछ है बटाई त। यसलाई कसरी गर्छ? यहाँ चाहिँ बटाई छ, यो बटाई चाहिँ उड्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बटाई। यो बटाई चाहिँ उड्छ फेरि उतिखेर भुरुर उड्छ। यहाँ चाहिँ बटाई नै पाल्नु भएछ। यहाँ माथिबाट चाहिँ सबै देखिन्छ। यहाँ फुलहरू पनि यति राम्रो राम्रो लगाउनु भएको छ। यो त झन् ओहो यस्तो राम्रो देखिएछ यो फुल चाहिँ। यहाँबाट चाहिँ सबै यसलाई चाहिँ डिङ्गनगर भन्छ कि, यो ठाउँलाई चाहिँ डिङ्गनगर भन्छ। दिदीको घर चाहिँ डिङ्गनगरमा छ। यहाँ चाहिँ यस्तो राम्रो देखिन्छ कि यहाँबाट चाहिँ पुरै देखिन्छ। यो चाहिँ सिद्धार्थ स्कुल, कति ठुलो छ यो स्कुल चाहिँ। यहाँ चाहिँ पुरै सिद्धार्थ स्कुल हो, उहीसम्म यत्रो ठुलो छ यो चाहिँ सिद्धार्थ स्कुल। यहाँ चाहिँ आज मौसम चाहिँ एकदम राम्रो छ कि, एकदम रमाइलो छ। मैले चाहिँ यो मास्क पनि खोल्छु किनभने गर्मी लागिसक्यो। अनि तपाईँहरूलाई यहाँबाट देखाउँछु तलको दृश्य चाहिँ यहाँबाट देखाउँछु मैले तपाईँहरूलाई। दिदीले चाहिँ यस्तो राम्रो गराउनु भएको छ, सब्जी खेती पनि लगाउनु भएको छ कि। यहाँबाट नदेखिँदो रहेछ हौ, यहाँ छेकिँदो रहेछ। हो त्यो बिचमा छेकिँदो रहेछ यहाँबाट त। म चाहिँ तलै जानु पर्यो अहिले। यस्तो राम्रो देखिएछ यहाँ चाहिँ एकदम के, यहाँ बसेर हेर्नलाई एकदम रमाइलो देखिने के। साँझमा चाहिँ घाम डुब्न लागेको दृश्य यस्तो राम्रो देखिएछ है। नै साथीहरू, हाम्रो दिदीकोमा चाहिँ ड्रागन फुल फुलेछ यस्तो मजाले। यो साल चाहिँ यही साल खान मिल्छ है दिदी, यही साल खान मिल्छ है। यति राम्रो बाक्लो फुलेछ के।
यस्तो फुल्दो रहेछ हौ यो, मैले चाहिँ देखेको थिएन नि त राम्रोसँग। ड्रागन फ्रुट फुलेछ, बाक्लै फुलेछ। हामी चाहिँ आयौँ हाट बजारमा। यो हो सोमबारे तपाको हाट बजार, तपाईँले देख्न सक्नुहुन्छ। हाट बजार यता छ सोर्ती, यो छ कुचो डोको, यता छ कपडाको पसल, बजार पसल भन्न आयो। यहाँ सोमबारकोमा चाहिँ हाम्रो यहाँ तपाकोमा चाहिँ यति एउटा जुत्ताको बजार लाग्ने भनेको यति एउटा बजार लाग्छ, अरू चाहिँ सब सब्जीको। यता चाहिँ सब्जीको, यता यसो लाइट चाहियो भने यता, यता चाहिँ दालहरूको, यता चाहिँ सब्जीको बजार। टमाटर कसरी छ? 80? टमाटर महँगेको हो र? टमाटरको भाउ महँगेको रहेछ।
महाराजा।
गाजर दसहरी यहाँ बजार चाहिँ महँगेको रहेछ। ओ तामा, तामा आयो र? नयाँ तामा, नयाँ तामा आइसक्यो र? तामा बसाएर नयाँ हो कि पुरानो तामा? नयाँ तामा आयो र? दाइ नयाँ तामा हो? नयाँ तामा हो कि पुरानो? पुरानो हो।
एउटा अमिलो छ हुन त, तर पुरानो नयाँ त अहिले निस्किने बेलै भएन।
ए अझै आउने बेला भएको छैन नि त।
तपाईँको अझै 10-15 दिन लाग्छ होला,
ए 10-15 दिन
त्योभन्दा ढिलै हुन्छ।
यस्तो त।
मम्मी हेर्नु त।
भाइ टमाटर कसरी हो? भाइ, ए भाइ टमाटर कसरी हो? 80। उस काँक्रा
120 लोकल।
टमाटर छान्ने
टमाटर राम्रो पाउनु छ, गिलो सिलोवाला छैन, राम्रो राम्रो।
गिलो छ, गिलै छ त।
त्यतिको त त्यति रातो त भइहाल्छ।
सधैँ महँगो बेच्थ्यो त भाइले त, आज त सही भाउमा दिनुपर्छ।
बोडी कसरी हो? बोडी कसरी हो?
बोडी पाउ 40, आधा किलो 60, 80 रुपियाँ किलो।
टमाटर गिलै छ त हौ।
सस्तो लागेछ, घटेछ रेट।
टमाटर कसरी हो नि?
100वाला 80मा छ अहिले।
पाल्पाको हो र यो?
कपुरकोट दाङ।
दाङको? दाङको टमाटर सस्तो सस्तो।
ए लैजान दाइ, कहाँ रातबाट त हौ नि। डन्डाको पुरानो गोबी राम्रो छ त्यो। डन्डा त बिना डन्डाको बिना।
खाइरहेको छु नि त्यो आलु।
यहाँ चाहिँ हाम्रो सधैँ आलु लिने यहाँ दाइ हुनुहुन्छ, तर मिलाइदिनुहुन्न कहिले पनि, एउटै रेट जहिले पनि, आलु प्याज जहिले पनि एउटै रेट।
नै अर्को बजार फरक रेट पाउनुहुन्छ होला
त्यही हो, आलु बिन्न पर्दैन, राम्रो राम्रो हुन्छ, त्यति हो फरक।
नै। बढिसक्यो, इन्डियन आलुको रेट बढिसक्यो, इन्डियन आलुको रेट बढिसक्यो।
यहाँ चाहिँ दाजुभाइ चाहिँ हुनुहुन्छ, सेम सेम
100को 4 किलो छ, अहिले 3 किलो छ।
आलु। आलु प्याज कसरी छ?
प्याज पुरानो 80 रुपियाँ किलो, लोकल प्याज 100को 2.5 किलो।
100को 2.5 किलो। घटबढी कहिले नि हुन्न नि त, खालि 100बाट तल पनि जान्न माथि पनि जान्न। यस्तो छ बजार।
आलु प्याज।
मैले चाहिँ के हिजो चाहिँ भिडियो गराएँ है, भिडियो गराएर अनि साँझ अपलोड गर्छु भनेको, मैले चाहिँ अहिले नास्ता गराउँदैछु, पसिनै पसिना भएको छु कि यहाँ। अनि अपलोड गर्छु भनेको हिजो रात पऱ्यो कि, आउँदा आउँदै रात पऱ्यो, फेरि खाना खाँदा अनि फेरि नानी बाबुलाई सुताउँदा त अबेला भयो क्या। अनि त्यसपछि अबेला नि के अपलोड गर्नु भनेर अपलोड गरेन, भिडियो अपलोड गर्न चाहिँ ढिलो भयो, यसको लागि क्षमा चाहन्छु। मैले चाहिँ हिजोको बासी भिडियो चाहिँ आज अपलोड गरेको छु, तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। अनि राम्रो लाग्छ कि लाग्दैन केही त्रुटि छ कि छैन, के कस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्टमा लेखिदिनु होला साथीहरू। अनि यस्तै गरेर मलाई माया गरिदिनु होला। मेरो भिडियो हेरिसकेपछि चाहिँ साथीहरू सब्सक्राइब गर्न नबिर्सिनु होला। कोही नयाँ साथी हुनुहुन्छ भने मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्, राम्रोसँग बिताउनु होला दिन। Bye bye.